नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ। म राजन जयगढी। सुरुमा प्रमुख समाचार। निर्वाचनमा नगद चलखेल भएको पाइएमा उम्मेदवारी समेत खारेजी हुन सक्ने निर्वाचन आयोगको चेतावनी। 6 वर्षको प्रतिबन्ध समेत हुन सक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भनाई। निर्वाचनलाई 100% निष्पक्ष रूपमा सम्पन्न गराउन सरकार गम्भीर रहेको मन्त्री कुमार इङ्नामेको भनाई। निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि गतिविधिलाई निस्तेज बनाउने प्रतिबद्धता। अमेरिका र इजरायलको पक्षमा उभिनुमा नेपालको दीर्घकालीन हित हुने विज्ञहरूको विश्लेषण। सरकारले ढिलाइ नगरी आफ्नो औपचारिक धारणा स्पष्ट गर्नुपर्ने भू राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीको जिकिर। र पछिल्लो 7 महिनाको अवधिमा 255 अर्बको ऋण प्राप्त भएको अर्थ मन्त्रालयको तथ्याङ्क। चालु आर्थिक वर्षमा 595 अर्ब बराबरको सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य।
नमस्कार, म सूर्यबहादुर थापा, कैलाली क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको म उम्मेद्वार। आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म उम्मेद्वारको हिसाबले यहाँहरू सबैलाई नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आगामी फाल्गुन 21 गते हुने चुनावमा यहाँहरू सबैको अमूल्य भोट पाउनका लागि मैले एकदम यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो क्षेत्रलाई समृद्ध क्षेत्र बनाउनका लागि अब सबै कुराहरू युवाहरूलाई रोजगार सिर्जना गर्नका लागि, किसानहरूलाई चाहिँ आधुनिकीकरण गर्नका लागि र पर्यटनको विकास गर्नका लागि यहाँहरू सबैले मलाई चाहिँ भोट दिनुहोला भन्ने मैले ठुलो आशा र विश्वास र भरोसा गरेको छु। अब अहिलेको जुन त यहाँहरूको जो यो अमूल्य मतले यो 5 वर्षसम्मका लागि यो क्षेत्रको विकासका लागि कोसेढुङ्गा साबित गर्नेछ। मेरो प्रतिबद्धता 5 वर्षमा 5000 युवाहरूलाई चाहिँ रोजगारी दिने कुरा हो, दिनेछ। र यसै गरी तपाईँको अब पर्यटनको विकास गर्ने सुदूरपश्चिम र मध्यपश्चिममा पर्यटनको विकास गर्नका लागि पर्यटनको हबको लागि तपाईँको चिसापानीबाट पर्यटनको विकास गर्न सुरु गर्ने मेरो प्रतिबद्धता छ। र यसै गरी तपाईँको पहाडमा रहेको चाहिँ जग्गाहरूमा जडीबुटीदेखि लिएर फलफुल खेतीदेखि लिएर अन्य मौरी पालनदेखि लिएर गाईभैँसी पालनदेखि लिएर सबै कुराहरू गर्ने यो चाहिँ प्रतिबद्धता छ। र यसै गरी तपाईँको अब कर्णाली किनारमा भएका खेतीहरूलाई तपाईँको बगर खेतीहरू, नगदे बालीहरू को गरेर एउटा किसानले कमसेकम 5-7 लाख रुपियाँ चाहिँ कमाओस् भन्ने कमाउनका लागि त्यसको लागि चाहिँ किसानलाई युवालाई अहिलेको प्रवृत्तिसँग जोडेर नयाँ ढङ्गले आधुनिक ढङ्गले जानुपर्छ भनेर म त्यो कुरामा चाहिँ मेरो प्रोग्राम छ। यसका लागि चाहिँ म क्षेत्र नम्बर 2 मा मलाई तपाईँहरूले चाहिँ नेकपा एमाले सूर्य चिन्हमा मलाई चाहिँ मतदान गरी तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने मैले ठुलो आशा र भरोसा गरेको छु। र यहाँहरूले मलाई चाहिँ मतदान गरेर विजय गराउनु भयो भने यस क्षेत्रमा रहेका अधुरा कामहरू, नयाँ सम्भावना के छन्, सम्भावना भएका कामहरू, यी सबै कामहरूलाई गरेर यहाँहरूको चाहिँ आशा र भरोसाको म केन्द्र बन्न सक्नेछु र यहाँ त्यो बेलामा मैले गरेका कामहरूले यो क्षेत्रलाई आमूल परिवर्तन गर्न सक्नेछ। यसका लागि चाहिँ मतदान सूर्य चिन्हमा मतदान गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, जय नेपाल, राम राम। हामीले यो बेलामा नेपाली कङ्ग्रेसलाई बदलेका छौँ। अब हामी देश बदल्न चाहन्छौँ। यो विषम परिस्थितिमा र विशेष अवस्थामा भइरहेको राष्ट्रिय चुनावलाई हामीहरू सबैले यो देशको भाग्य, यो देशको दशा, यो देशको दिशा बदल्ने एउटा महान अभियानका रूपमा ग्रहण गरेका छौँ। र आउनुहोस्, यो बेलामा सम्पूर्ण यो क्षेत्रका दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई यो राष्ट्रिय महानिर्वाचनलाई देशको भाग्य बदल्ने एउटा नयाँ अवसरका रूपमा हामी सदुपयोग गरौँ। हामीले यो क्षेत्रका हजारौँ लाखौँ नागरिकहरूले लामो लामो 30औँ वर्षदेखि अन्याय र अत्याचारमा हामीले पिल्सिनु परेको छ। हामीलाई सबैले उपयोग गरेका छन्। हामीलाई युज एन्ड थ्रो मात्रै हामी बनेका छौँ। यो अवसरमा हामी सबै यो क्षेत्रका बासिन्दाहरूलाई, 2 लाखभन्दा बढी बासिन्दाहरूलाई म आग्रह गर्न चाहन्छु, यो क्षेत्रलाई बदलेर अब हामीले विभिन्न लोभ लालच र प्रलोभनबाट माथि उठेर, कुनै पनि वादभन्दा माथि उठेर एक्लै एउटा विकासवादको अभियानमा यो ठाउँलाई अगाडि बढाउनु पर्छ भन्ने हामीले सङ्कल्प गर्नुपर्ने बेला आएको छ। त्यसकारणले यो चुनावमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु र त्यसैले यो निर्वाचनलाई हामीले यो देशको भाग्य बदल्ने अभियानका रूपमा, महाअभियानका रूपमा, महायज्ञका रूपमा हामीले लिनै पर्छ।
र सम्पूर्ण 2 लाखभन्दा बढी यो क्षेत्रका नागरिकहरूलाई मेरो हात जोडेर अनुरोध गर्न चाहन्छु, आउनुहोस्, आउने फागुन 21 गते हुन गइरहेको चुनावमा रुख चिन्हलाई मतदान गरेर म भीम बडुवाललाई अत्यधिक मतले विजय गराइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल।
नमस्कार, जय नेपाल, राम राम। कैलाली क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस पार्टीले फागुन 21 गते हुने निर्वाचनमा यहाँहरूको दुःखमा सुखमा, यहाँहरूको साह्रो गाह्रो अप्ठ्यारोमा दृढ सङ्कल्पको साथ यहाँहरूको साथ रहने प्रतिबद्धतासहित मलाई यस क्षेत्रमा प्रतिनिधि बनाएर पठाएको छ। परिवर्तित र रूपान्तरित सन्दर्भमा यो मुलुकको समृद्धि र कैलाली क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरूको समृद्ध जीवन बनाउनको लागि यस क्षेत्रमा म लागि पर्ने अठोटका साथ यहाँहरूको सामु प्रस्तुत भएको छु। 2007 सालदेखि नेपाली काङ्ग्रेसले गर्दै आएको योगदान र अहिलेको परिवर्तित सन्दर्भमा मुलुकलाई कसरी रूपान्तरण गर्न सकिन्छ र कसरी यो जनताको जीवनलाई सहज बनाउन सकिन्छ, कसरी समृद्ध कैलाली क्षेत्र नम्बर 4 बनाउन सकिन्छ भन्ने नयाँ सोच र भिजनका साथ यहाँहरूको साथ प्रस्तुत भएको छु। मलाई आशा छ, विश्वास छ, यहाँहरूको फागुन 21 गते हुने निर्वाचनमा मतदान गरी नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरी मलाई विजयी गराउनु भयो भने मैले यस क्षेत्रका जनतालाई निराश बनाउने छैन। आफूले राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा गरेको काम र विज्ञतालाई यस क्षेत्रमा प्रयोग गर्नेछु भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
नमस्कार, जय नेपाल, राम राम। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश। आँखामा समृद्ध नेपालको सपना, दिमागमा विकसित नेपालको मार्गचित्रण, मनमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको उज्जवल भविष्यको कामना। म विजयबहादुर सुवार, कैलाली क्षेत्र नम्बर 2 को नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभाको उम्मेद्वार। तपाईँ तमाम आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, यिनै अठोटका साथ तपाईँको माझमा सेवाको लागि म उपस्थित भएको छु। मुलुक अहिले परिवर्तनको सङ्घारमा उभिएको छ। यो निर्वाचनले देशको दिशा र दशा बदलिँदैछ। 2007 सालदेखि हरेक परिवर्तनमा नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ लोकतन्त्र, राष्ट्रियता र सङ्घीयतालाई अगाडि बढेको अवस्थामा छ। एकचोटि फेरि मुलुकलाई नेपाली कङ्ग्रेसको आवश्यकता छ। अहिलेको कठिन परिस्थितिमा नेपाली काङ्ग्रेसको नेतृत्वले मात्र चाहिँ यो रूप र यो परिस्थितिलाई बदल्न सक्छ र उज्जवल भविष्यको लागि यो अगाडि बढ्न सक्ने अठोटका साथ तपाईँहरू माझमा उम्मेदवारको रूपले म आएको छु। रुख चिन्हमा मतदान गरेर राष्ट्रलाई निकास दिनको लागि नेपाली कङ्ग्रेसको सरकार बनाउनको लागि तपाईँहरूको अमूल्य मतदान भोट दिई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। जय नेपाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले निर्वाचनमा नगद चलखेल भएको प्रमाणित भएमा सम्बन्धित उम्मेद्वारको उम्मेदवारी खारेज हुने चेतावनी दिएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई 6 वर्षको प्रतिबन्ध समेत लगाउन सकिने स्पष्ट गरेको छ। आइतबार नेपाल प्रेस काउन्सिलले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मौन अवधिमा निर्वाचन सामग्री र नगद एकै ठाउँमा बरामद भए त्यस्ता उम्मेद्वारको उम्मेदवारी नै खारेज गरिने चेतावनी दिनुभएको छ। उहाँले निर्वाचनमा नगद चलखेल भएको प्रमाणित भएमा आगामी 6 वर्षसम्म त्यस्ता उम्मेद्वारले निर्वाचनको कुनै पनि प्रक्रियामा भाग लिन नपाउने व्यवस्था गरिएको तर्फ पनि सचेत गराउनु भएको छ। नगद चलखेल गर्ने उम्मेद्वार विजयी भएको घोषणा भए पनि उनीहरूको उम्मेदवारी खारेजी हुने उहाँको भनाइ छ।
र आचार संहिताकै सन्दर्भमा मौन अवधिमा अलि पेचिलो किन हुन्छ भनेदेखि यो हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला?
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आयोगले निर्वाचन आचार संहिताको परिपालनामा शून्य सहनशीलताको नीति लिएको पनि बताउनु भएको छ। उहाँका अनुसार हालसम्म देशभरबाट आचार संहिता उल्लङ्घनका 1100 भन्दा बढी उजुरी आयोगमा दर्ता भएका छन्। आयोगले 25-30 वटा गम्भीर प्रकृतिका उजुरीमाथि केन्द्रीय स्तरबाटै कारबाहीको निर्णय गरिसकेको उहाँले जानकारी दिनुभएको छ।
निर्वाचन आयोग चाहिँ यस्ता विषयवस्तुहरूमा शून्य सहनशीलता प्रयोग गरिरहेछ र विभिन्न उजुरीहरू पनि आएका छन्, त्यसलाई कारवाहीको क्रममा पनि रहेको छ। तर एउटा कुरो के भन्नै पर्ने हो भने म कानुनको विद्यार्थी पनि हो, कसैलाई कुनै कसुरको प्रस्ताव गर्नुभन्दा पहिला उसलाई सफाइको मौका दिनुपर्छ। सफाइको मौका नदिकन कसुरदार हो भनेर ठहर गर्न मिल्दैन।
एक अर्को प्रसङ्गमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले तराईका जिल्लाहरूमा निर्वाचनको समयमा होली पर्व परे पनि यसले मतदान प्रक्रियामा कुनै नकारात्मक असर नपर्ने स्पष्ट गर्नुभयो। तराईका मतदाताहरू निर्वाचन मैत्री होली मनाउन तयार रहेको उहाँको भनाइ छ।
तराईमा होलीको समय परेको छ, होलीको समयमा चाहिँ अलिकति मतदान प्रक्रियालाई केही असर पर्छ कि भन्ने धेरैलाई जिज्ञासा लागेको छ। त्यो जिज्ञासाको सन्दर्भमा 2-3 दिन अगाडि मात्र, 2 दिन अस्तिको दिन मात्रै हो, मोरङ अनि रौतहट, बारा, पर्सा, त्योभन्दा अगाडि पश्चिम तराई धेरै जिल्लामा म घुमेँ र त्यहाँको अवस्था र स्थिति हेरेँ। हामी यहाँबाट विश्लेषण गर्दाखेरि होलीले केही असर गर्छ कि भन्ने छ, तर त्यहाँको स्वतःस्फूर्त त्यहाँको मतदाता के भन्नुहुन्छ भने अहिले हामीले होली मनाउने भनेको निर्वाचन मैत्री होली मनाउने हो। त्यसकारण हामीले मनाएको होलीले निर्वाचनको प्रक्रियालाई केही असर पर्दैन, अझ हामी चाहिँ राम्रोसँग होली मनाउँछौँ र त्यो चाहिँ निर्वाचन मैत्री हुन्छ भनेर उहाँहरूले आफैले स्वस्फूर्त रूपमा घोषणा गर्नुभयो हुनाले अब यहाँ हामीले विश्लेषण गरेको भन्दा त्यहाँको भूगोलमा रहेको यथार्थ स्थिति त्यो छ, त्यो पनि मैले यहाँलाई जानकारी गराएँ।
उहाँले पर्व र निर्वाचन दुवैलाई सँगसँगै सफल बनाउन तराईका नागरिकहरूले देखाएको प्रतिबद्धताप्रति प्रशंसा गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङ्नामेले सरकारले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउन सम्पूर्ण शक्ति परिचालन गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री इङ्नामेले सरकारले आफूले पाएको म्यान्डेट अनुसार निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउन 100% प्रयास गरिरहेको बताउनुभयो। एक अर्को प्रसङ्गमा उहाँले सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने काममा पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार गर्नुभएको छ।
जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको सम्पूर्ण तयारीहरू पूर्ण भइसकेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूले भनि नै सक्नुभयो। सम्पूर्ण तयारीहरू अब 2 दिन पर्खेर, 2-3 दिन पर्खेर मत हाल्न मात्रै बाँकी छ।
मन्त्री इङ्नामेले सरकारले निर्वाचनलाई प्रभावित पार्ने खालको कुनै पनि गतिविधिलाई निस्तेज पार्ने काम गरिरहेको पनि बताउनु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शून्य समयमा कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार सम्प्रेषण नगर्न आग्रह गर्नुभएको छ। प्रेस काउन्सिल नेपालद्वारा आयोजित मौन अवधि र मिडिया विषयक अन्तर्क्रियामा उहाँले फागुन 18 गते राति 12 बजेदेखि शून्य समय सुरु हुने बताउनुभयो। उहाँले यो संवेदनशील समयमा कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार सम्प्रेषण नगर्न र समाजलाई सही दिशामा डोर्याउन आग्रह गर्नुभएको छ।
अब भोलि 18 गते बेलुका 7 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्ने समय छ र राति 12 बजे, 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि भनेर सुरु हुन्छ। यो मौन अवधिको सन्दर्भमा हामीलाई भन्दा बढी जानकारी यहाँहरूलाई छ कि सञ्चार जगतले के के विषयहरूलाई परिपालन गर्नुपर्ने हो, के गर्न पाउने हो, के नगर्नुपर्ने हो र नगर्दाखेरि हुने परिणाम के हो भन्ने सन्दर्भमा यहाँहरूले गजबसँग विश्लेषण गर्नुभएको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले संचार जगतलाई निर्वाचन आयोगको सहयोग शक्तिका रूपमा चित्रण समेत गर्नुभएको छ। राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले हाल मध्यपूर्वमा भइरहेको तनावमा नेपाल, अमेरिका र इजरायलको पक्षमा उभिनुपर्ने जिकिर गर्नुभएको छ। समाचार एजेन्सी सँगको कुराकानीमा उहाँले नेपालको दीर्घकालीन हितका लागि अमेरिका, भारत र इजरायलको विपक्षमा जान नहुने जिकिर गर्नुभयो। नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर स्पष्ट नीति अवलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो। सुवेदीले नेपाल सरकारले ढिलाइ नगरी आफ्नो औपचारिक धारणा स्पष्ट गर्नुपर्ने र खाडी क्षेत्रमा शान्ति स्थापना हुने पक्षमा कूटनीतिक रूपमा उभिनुपर्ने बताउनु भएको छ।
नेपालको बेस्ट इन्ट्रेस्ट भनेको पर्सियन गल्फमा इरानको रेजिम फल भएर त्यहाँ शान्ति स्थापना गर्नु हुनु नै हो र त्यसको पक्षमा स्टेट अफ नेपाल र नेपालका चाहिँ जो प्रजा नेपालका चाहिँ राजनैतिक दलहरू छन्, जिम्मेवार राजनैतिक दलहरू छन्, उनीहरूले त्यसको पक्षमा आफ्नो अभिमत प्रकट गर्नुपर्छ ढिला नगरिकन।
नेपालको ऊर्जा सुरक्षा, व्यापारिक सुरक्षा र वैदेशिक रोजगारीको स्थायित्व प्रत्यक्ष रूपमा खाडी क्षेत्रसँग जोडिएको हुँदा त्यहाँको अस्थिरताले नेपाललाई गम्भीर असर पार्न सक्ने उहाँको भनाइ छ। उहाँले इरानले प्रहार गरेको मिसाइल आक्रमणमा नेपालको हित विपरीत भएको उल्लेख गर्दै त्यसको खुलेर विरोध गर्नुपर्ने जिकिर गर्नुभएको छ।
अहिले इरानले जुन किसिमले मिसाइलहरू प्रहार गरिरहेको छ त्यो चाहिँ नेपालको विपक्षमा छ र यसलाई कन्डेम गर्नुपर्छ। हाम्रा नागरिकहरू पनि खतरामा पर्न सक्छन्।
भूराजनीतिक विज्ञ सुवेदीले इरानलाई रुस र चीनले सैन्य सहयोग गर्न सक्ने अवस्था नरहेकाले मध्यपूर्वमा थप तनाव नहुने दावी गर्नुभयो। रुस युक्रेन युद्धमा व्यस्त रहेकाले इरानलाई ठूलो सैन्य सहयोग गर्न नसक्ने र चीनले पनि प्रत्यक्ष सैन्य हस्तक्षेपभन्दा रणनीतिक सन्तुलनमा ध्यान दिने सम्भावना बढिरहेको उहाँको विश्लेषण छ।
इरानको राज्य सत्ता जसरी अहिले समाप्तितिर गइरहेको छ, त्यो कठमुल्लावादी रेजिम, त्यसले कमजोर बनाउँछ र हामीहरूलाई पनि र भारतलाई पनि त्यसले अलिकति सहज स्थिति निर्माण गर्छ भन्ने मलाई लाग्छ।
उहाँका अनुसार युद्ध दीर्घकालीन बन्दै बने दक्षिण एसियामा ऊर्जा मूल्य, आपूर्ति श्रृङ्खला र श्रम बजारमा असर पर्न सक्ने अनुमान गरिएको छ। नेपाली कांग्रेसले आइतबार कृतिपुरबाट काठमाडौँ उपत्यकाको चुनावी सभा सुरु गरेको छ। कृतिपुरको चुनावी सभामा नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे, नेता राजन केसी लगायतको उपस्थिति रहेको थियो। काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली कांग्रेसबाट हिमाल कार्की उम्मेद्वार हुनुहुन्छ। कांग्रेसले आइतबार काठमाडौँ उपत्यकामा 6वटा चुनावी सभा आयोजना गर्ने जनाएको छ। कृतिपुरपछि भक्तपुरको ठिमीमा चुनावी सभा हुँदैछ। भक्तपुर क्षेत्र नम्बर 2 मा कांग्रेसबाट वरिष्ठ पत्रकार कबीर राणा उम्मेद्वार हुनुहुन्छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 को पेप्सीकोला टाउन प्लानिङ, क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 7 को बालाजु र क्षेत्र नम्बर 5 र 6 मा पनि चुनावी सभा आयोजना भइरहेको जनाइएको छ। सरकारले चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 2 खर्ब 55 अर्ब 48 करोड बराबरको ऋण प्राप्ति गरेको छ। अर्थ मन्त्रालय सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म वार्षिक लक्ष्यको तुलनामा सार्वजनिक ऋण प्राप्ति करिब 43% पुगेको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेको थियो। यो अवधिसम्ममा कुल सार्वजनिक ऋण दायित्व 28 खर्ब 58 अर्ब 97 करोड पुगेको छ। यो कुल गृहस्थ उत्पादनको 46.81% हुने रहेको छ। आइतबार रातिदेखि अन्तर्राष्ट्रिय नाका बन्द र निर्वाचनलाई लक्षित गर्दै आइतबार रातिदेखि सीमा नाका बन्द हुने भएको छ। अन्तर्राष्ट्रिय सीमा जोडिएका जिल्लामा आइतबार राति 12 बजेदेखि सीमा नाका बन्द हुने भएको छ। आगामी बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी 72 घण्टा अगाडिदेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्न लागि हो। आइतबार राति 12 बजेदेखि मतदान सम्पन्न नहुन्जेलसम्मका लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरिने आयोगका सूचना अधिकारी सुमन अधिकारीले बताउनुभयो।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र बनाउने उद्देश्यले निर्वाचन आयोगले तयार गरेको निर्वाचन सुरक्षा निर्देशिका बमोजिम आज राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा अन्तर्राष्ट्रिय सीमाको नाका बन्द गर्नका लागि निर्वाचन आयोगले नेपाल सरकारलाई सिफारिस गरे बमोजिम सीमा नाकाहरू बन्द रहनेछन्। सोही बमोजिमको व्यवस्थापन गर्न गराउनका लागि सम्बन्धित निकायहरूलाई निर्वाचन आयोगले अनुरोध गर्दछ।
आयोगले सीमानाका बन्द सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। निर्वाचन अवधिभर सुरक्षालाई कडा बनाउँदै सीमावर्ती अवाञ्छित गतिविधि नियन्त्रण गर्न आयोगले विभिन्न सुरक्षा उपायहरू अवलम्बन गरिरहेको जनाएको छ। निर्वाचन आयोगले मतदानका दिन अत्यावश्यक सेवा र विशेष परिस्थितिमा रहेका मतदाताहरूका लागि सवारी पास आवश्यक नपर्ने गरी विशेष व्यवस्था गरेको छ। आयोगको मतदानको दिन सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइए पनि निश्चित क्षेत्र र व्यक्तिहरूका लागि सवारी आवागमनमा सहजता प्रदान गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मतदानको दिन अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू रहने भएकाले यात्रुहरूका लागि विशेष व्यवस्था गरिएको छ। आयोगले शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी र साथमा बच्चा बोकेका महिलाहरूका लागि विशेष सहुलियत दिएको जनाएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतदानको दिन फागुन 21 गते अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुने र सवारी साधन सञ्चालन रोक लगाइएको सन्दर्भमा अत्यावश्यक सेवाहरू र सञ्चार क्षेत्र लगायतका निर्वाचनको लागि नै परिचालन हुनुपर्ने सवारी साधनहरू र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुँदाखेरि एयरपोर्टसम्म दिनुपर्ने सवारी साधनको सेवा लगायतका विषयलाई मध्यनजर गरेर आयोगको फागुन 16 गतेको बैठकले निश्चित सवारी साधनहरूलाई सवारी पास आवश्यक नपर्ने गरी निर्णय गरेको छ।
काठमाडौँ उपत्यकामा सवारी पास वितरणका लागि गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र आयोगका प्रतिनिधिहरू सम्मिलित छुट्टै डेस्क खडा गरिएको छ। उपत्यका बाहिरका जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीबाट कानून बमोजिमका कागजात पेश गरी पास लिन सकिने व्यवस्था मिलाइएको छ। धनुषा क्षेत्र नम्बर 3 बाट एमालेका उम्मेद्वार जुली कुमारी महतोले जनकपुरलाई विवाह गन्तव्यका रूपमा विकास गर्ने आफ्नो सपना रहेको बताउनु भएको छ। उहाँले आफ्नो अधुरा सपना र सुरु गरिएका विकास निर्माणका कामहरूलाई पूर्णता दिन पुनः उम्मेदवारी दिएको दावी समेत गर्नुभएको छ। चुनावी प्रचार प्रसारका क्रममा मतदाताहरूमाझ उहाँले आफ्नो यसअघिको कार्यकालको सबैभन्दा ठूलो उपलब्धिका रूपमा जनकपुर धाम चक्रपथलाई प्रस्तुत गर्नुभएको थियो। जनकपुर माता सीता र भगवान रामको स्वयंवर भएको पवित्र भूमि भएकाले विश्वकै प्रमुख विवाह गन्तव्यका रूपमा विकास गर्ने आफ्नो योजना रहेको उहाँले सुनाउनु भएको छ।
माता जानकी जी के नगरी इस शहर पवित्र भूमि जे माता सीता और राम के स्वयंवर भेल नगर में विश्व में एहि चीज के मान्यता रहे, जे तै तरफ से अइला पर्यटन के रूप में विस्तार करी अइला ओहि तरीका के जनकपुर धाम बने के एगो मैरिज हब, मैरिज गंतव्य के रूप में विस्तार करी के नीति तथा कार्यक्रम में प्रवेश करा चुकी।
जनकपुरको 12 बिघाको सौन्दर्यीकरण, राम जानकी रङ्गशाला निर्माण र वडा स्तरसम्म खेलकुद मैदानको विस्तार आफ्नो प्राथमिकतामा रहेको उहाँले उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले पर्यावरण संरक्षणका लागि यसपटक हरित निर्वाचनको नीति अवलम्बन गरेको छ। आयोगले यसपटक निर्वाचन प्रचार प्रसारमा प्लास्टिक र कागजको प्रयोग कम गरी डिजिटल माध्यमबाट प्रचार प्रसार गर्न दलहरूलाई आग्रह गरेको निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले बताउनुभयो। उहाँले पर्यावरण प्रदूषण कम गर्न र कागजको प्रयोग घटाउन डिजिटल माध्यमबाट प्रचार प्रसार गर्न अनिवार्य गरेको बताउनुभयो।
हामीले पनि पाइरहेका। अहिले यो पर्यावरणको कुराहरू छ नि, अनि यसलाई कागज कम प्रयोग गरौँ, डिजिटल माध्यमबाट चाहिँ हामीले प्रचार प्रसार गरौँ भन्ने हो। प्रदूषण भनौँ न त्यसलाई कम गर्नको लागि यो चाहिँ नि हामीले अहिले आचार संहितामै यसलाई अनिवार्य रूपले हामीले उल्लेख गरेर गएका छौँ। त्यसैले हरित निर्वाचन यसपालि हाम्रो ठुलो एउटा भनौँ न यो पहिलोचोटि हामीले राख्यौँ। अब यसको देखेका छौँ हामीले, यहाँहरूले पनि देखिरहनु भएको छ। हामीले त्यो किसिमको अब दलहरूले पनि प्रचार प्रसारमा अब मलाई लाग्छ एकदम सामाजिक सञ्जाल डिजिटल माध्यम नै बढी प्रयोग गरिरहेको हामीले पनि पाइरहेका।
प्रतिनिधि सभा निर्वाचनमा राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारले कागजी प्रचार सामग्री भन्दा डिजिटल सामग्रीलाई महत्त्व दिएको पाइएको उहाँले जिकिर गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कर्णाली प्रदेशकी संस्थापक महामन्त्री चन्द्रा विक र सुर्खेतका कार्यवाहक जिल्ला सभापति जगत बस्नेतले पार्टी परित्याग गर्नुभएको छ। उहाँहरूले दुवैजनाले काङ्ग्रेस प्रवेश गर्नुभएको छ। नेताहरू चन्द्रा र जगत सहितका नेताहरू रासोपा परित्याग गरेर काङ्ग्रेस प्रवेश गरेका छन्। उहाँहरूलाई आइतबार काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले सुर्खेतमा आयोजित कार्यक्रममा स्वागत गर्नुभएको छ। उहाँहरूसँगै रासोपा छाडेका दर्जनौं नेता कार्यकर्ता प्रवेश गरेको काङ्ग्रेसले दावी समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्माण वा विध्वंसको बाटो रोज्ने कित्ता स्पष्ट पार्ने बेला आएको बताउनु भएको छ। भिडियो सन्देश मार्फत अध्यक्ष ओलीले राष्ट्र जोगिनुपर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे भए होस् भन्ने पक्षमा भनेर कित्ता स्पष्ट पार्ने बेला आएको बताउनु भएको छ। यति बेला देशका पक्षमा नबोले भविष्यमा आफैलाई माफ गर्न नसक्ने अवस्था आउन सक्ने ओलीको भनाइ छ।
एउटा निर्वाचित सरकारलाई अपदस्थ गराउन र गराएर देशमा विध्वंस मचाइयो र भएको प्रतिनिधि सभा विघटन गरियो। आज फेरि त्यही प्रतिनिधि सभाका लागि चुनाव गराइँदैछ। हामी त्यसको सम्मुखमा छौँ। आज तपाईले ठन्डा दिमागले एउटा प्रश्नको जवाफ दिनुपर्नेछ। यो देश हामीले बचाउने कि नबचाउने? यो सोध्न मिल्ने हुने प्रश्न होइन, तर सोध्नै पर्ने भएको छ। आज तपाईले एउटा बाटो रोज्नु पर्नेछ, बनाउने बाटो कि भत्काउने, निर्माणको कि ध्वंसको बाटो। मलाई थाहा छ थुप्रै भ्रमहरू फैलाइएका छन्, तसर्थ तपाईसँग म प्रति गुनासा छन्, प्रश्न पनि छन्, मेरा कमी कमजोरी पनि होलान्, तर तपाईलाई यो पनि थाहा छ मैले यस देशको अखण्डताको सवालमा, यस देशको स्वाभिमानको सवालमा, यस देशको राष्ट्रियताको सवालमा कसैसँग कहिल्यै सम्झौता गरेको छैन।
उहाँले एउटा निर्वाचित सरकारलाई अपदस्थ गराउन विध्वंस मचाएर प्रतिनिधि सभा विघटन गराइएको भन्दै यो देश हामीले बचाउने कि नबचाउने भन्ने स्पष्ट निर्णय गर्नु आवश्यक रहेको औल्याउनु भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सञ्चालन गरिएको घरदैलो मतदाता शिक्षा अभियान आइतबारदेखि सकिँदैछ। निर्वाचन आयोगले 753 वटै स्थानीय तहमा स्वास्थ्य स्वयंसेविका मार्फत फागुन 3 गतेदेखि घरदैलो मतदाता शिक्षा अभियान सञ्चालन गरेको थियो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मतदाता शिक्षा प्रभावकारी रहेको बताउनु भएको छ। आवश्यकता अनुसार स्वयंसेविकाले स्थानीय मातृभाषामा नै मतदाता शिक्षा दिएको उहाँको भनाइ छ।
कसरी मतदान गर्ने भन्ने सिकाउने कुरामा मतदाता शिक्षाको अहम भूमिका रहने हुँदा अहिले आयोगमा नै सूचना सम्प्रेषण समन्वय इकाइ हामीले केन्द्रलाई हामीले स्थापना गरेका छौँ, जसले चाहिँ 3वटा विभाग त्यो अन्तर्गत रहेको छ, जसमध्ये सूचना सदाचार केन्द्र, अर्को प्रेस अफिस र मतदाता शिक्षा आफै इकाइ त्यहाँ रहेको छ केन्द्र। र यो सूचना सम्प्रेषण इकाइले नै, EIDC नै यो सबै कुराको व्यवस्थापन गर्ने गर्दछ। एउटा म यो यहाँलाई जानकारी गराउन म चाहन्छु।
आयोगले मतदाता शिक्षाको प्रभावकारिता अनुगमनका लागि 753 वटै स्थानीय तहमा अनुगमनकर्ता खटाएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार एकपटक फेरि। निर्वाचनमा नगद चलखेल भएमा भएको पाइएमा उम्मेदवारी समेत खारेज हुने निर्णय निर्वाचन आयोगको चेतावनी। 6 वर्षको प्रतिबन्ध समेत हुन सक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भनाई। निर्वाचनलाई 100% निष्पक्ष रूपमा सम्पन्न गराउन सरकार गम्भीर रहेको मन्त्री कुमार इग्नामेको भनाई। निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि गतिविधिलाई निस्तेज बनाउने प्रतिबद्धता। अमेरिका र इजरायलको पक्षमा उभिनुमा नेपालको दीर्घकालीन हित हुने विज्ञहरूको विश्लेषण। सरकारले ढिलाइ नगरी आफ्नो औपचारिक धारणा स्पष्ट गर्नुपर्ने भूराजनीतिक विश्लेषक अरुण कुमार सुवेदीको जिकिर।
र पछिल्लो 7 महिनाको अवधिमा 255 अर्बको ऋण प्राप्त भएको अर्थ मन्त्रालयको तथ्याङ्क। चालु आर्थिक वर्षमा 595 अर्ब बराबरको सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।